ट्रान्जिट हुँदा दोहा भन्ने राम्रो एयरपोर्ट रहेछ है, सायद त्यतै हुनुहुन्छ होला हाम्रो सरहरू। धन्यवाद छ हाम्रो के अरे नारायण सुनुवार राई सरलाई। हो, यो चाहिँ मलाई एकदम मन पर्यो है। र टी सर्टहरू बनाउँदाखेरि XL रहेछ यो होइन, तपाईँहरूले त्यो सहजीकरण गर्नु ल। ओके, that's the ऊ। अनि र धन्यवाद छ यो सौजन्य गर्नुभएकोमा। अब यो चाहिँ हाम्रो सर के अरे श्रमदाताहरूलाई दिन्छौँ र यो लगाएर साथीहरूले काम गर्छन्, प्रचार गर्छन्, यस्तै छ अहिले होइन यो छ। र यहाँहरू सबैजनालाई तपाईँको परिवारलाई, तपाईँलाई होइन सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यति भन्न चाहेँ है त। नमस्कार सर।
ल नमस्कार, हस्त धन्यवाद।
ल तपाईँ दुईजनालाई पनि धन्यवाद छ धेरै धेरै। Thank you, thank you है त। ल आउनु त सर, किन आउनुभयो तपाईँ?
दर्शकहरू, दुधौली नगरपालिकादेखि भेष सौजन्य गर्नुभएको थियो उहाँ सुनार भाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो मित्रहरूले जुन सौजन्य गर्ने साथीलाई मेयर साहबले धन्यवाद पनि दिइसक्नु भएको छ दर्शकहरू। र यसै गरी विभिन्न ठाउँदेखि सौजन्य गर्ने कामहरू भइरहेको छ र मेयर साहबले सबैलाई धन्यवाद पनि दिइसक्नु भएको छ। आदरणीय दर्शकहरू, मेयर साहब अहिले कार्यक्रममा हिँड्नुलाई एकदमै व्यस्त हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ र यसै गरी देश दौडामा हिँडिराख्दाखेरि आदरणीय दर्शकबिनहरू विभिन्न देशदेखि मेयर साहबलाई सहयोग, सहर सहयोग र सल्लाह सुझावको अपेक्षा पनि गर्नुभएको छ। र दर्शकबिनहरू, यसरी मेयर साहबले जुन लन्च गरिराख्नु भएको छ, आदरणीय दर्शकबिनहरू, यहाँ धेरै कुराहरू रहँदाखेरि पनि आज हामी मेयर साहब लगायतका तिमीहरूसँग माटोमय बनाउनुको निमित्त र राजनैतिक परिवेशलाई छाउनुको निमित्त, देश बनाउनुको निमित्त आज
यो हाम्रो श्रमदाता टी सर्ट छाप्नलाई मेयर साहबले हामीलाई जिम्मा दिनुभएको छ, दाजु सरोज राई र म सिंह तामाङलाई। अनि त्यही क्रममा मेयर साहबको वचन अनुसारले हुन्छ नि, हाम्रो बहन अनुसारले, अनि हामीले यो छाप्ने श्रमदाता टी सर्ट छाप्ने क्रममा यो श्रमदाता टी सर्टको लागि सहयोग पठाउनु हुने दाता नारायण सुनुवार, दुधौली नगरपालिका 10 सिन्धुली, हाल चाहिँ उहाँ दोहा कतार हुनुहुन्छ। उहाँले लगभग 39 पिसको हामीलाई सहयोग चाहिँ हस्तान्तरण गर्नुभएको थियो अस्तिको दिन। आज हामीले यहाँनिर उद्घाटन गर्दैछौँ। अनि अब मेयर साहब,
यो चाहिँ तपाईँहरूलाई पठाउनु भयो, यो कहाँको लागि भनेर पठाउनु भएको छ?
यो धरानकै लागि हो, धरानकै लागि हो।
धरानको लागि।
अनि वितरण गर्ने उहाँ चाहिँ सिन्धुलीको हुनुहुन्छ।
यो चाहिँ हामी धरानमै वितरण गर्छौँ होइन? सिन्धुली दुधौली नगरपालिका।
हजुर, खै मेयर साहब, मेयर साहबले
अब यो चाहिँ मेयर साहबले बोलिदिनु पर्ने। हजुर। दर्शकबिनहरू, यसरी अब अहिले हामी यहाँ कार्यक्रममा व्यस्त छौँ र अब मेयर साहबले यो भेषको उद्घाटन गरिदिनुहुन्छ। र दर्शकबिनहरू, हामी दुधौलीदेखि भेषको लागि भनेर पठाउनु भएको छ सुनुवार भाइले र अहिले अब मेयर साहबले यसलाई केही बोलिदिनुहुन्छ।
ब्याज किनेको
र दर्शकबिनहरू, हेर्दै गर्नुहुन्छ तपाईँहरूले यो धरान 4 अनलाइन खबर भने यसको बारेमा अहिले मेयर साहबले भनिदिनु हुनेछ। र उहाँ कतारदेखि उहाँलाई यत्रो सहयोग गर्नुभएको छ यसको लागि अनि धरान उपमहानगरपालिकालाई माया गरेर गरिदिनु भएको छ। दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ।
कहाँ छ खोइ? अनि यो कहाँ आएको छ खोइ? Where is the, यति हो एउटा मात्रै?
हजुर, होइन,
कतिवटा छ?
जम्मा 39 पिस थपाउनु भएको, अनि अरू बनाउँदैछ,
कहाँ छ खोइ? ए ओके, अहिले भनिहाल्नु पर्ने।
बनाउँदैछ अरू चाहिँ।
ओके ओके, ल ल ल ल, सुरुमा तपाईँले भन्नु।
मैले भनिसकेँ मेयर साहब।
ए होइन, म भन्नु न, तपाईँले सुरुमा भन्नु। अब यहाँ मेरोबाट
ल
फेरि भनिदिनु न।
खिचेर धन्यवाद दिनु पर्यो होला नि त, कि धन्यवाद नदिनु पर्ने हो त? दिनुपर्ने होला। ल यहाँबाट।
नमस्कार। श्रमदाता टी सर्ट बनाउने क्रममा यहाँ नारायण सुनुवार राई, दुधौली नगरपालिका 10 सिन्धुली, हाल दोहा कतारमा हुनुहुन्छ। उहाँले हामीलाई 39 पिस को सहयोग गर्नुभएको थियो श्रमदाता टी सर्टको लागि, अनि अस्ति पठाउनु भएको थियो। अनि त्यही क्रममा हामीले चाहिँ अहिले लगभग यहाँ 6-7 पिस मात्रै ल्यायौँ होला, बनाउने क्रम जारी छ। त्यही कारणले अब मेयर साहबको हातबाट लन्चिङ गरिदिनु भन्नुभएको थियो उहाँले, त्यही कारणले अब तपाईँले भनिदिनु होला मेयर साहब।
ए ए ल ल, ठिक छ। अब त्यो त अब भनिहाल्नुभयो तपाईँले होइन, अब धेरै केही भन्ने होला र जे होस् हाम्रो सर कहाँ हुनुहुन्छ उहाँ अहिले? लाइक
दोहा कतार।
कतारमा हो, दोहा। म पनि त्यहाँ पोहोर भनौँ न आएको थिएँ त्यहाँ उताबाट ट्रान्जिट हुँदा। दोहा भन्ने राम्रो एयरपोर्ट रहेछ होइन, सायद त्यतै हुनुहुन्छ होला हाम्रो सरहरू। धन्यवाद छ हाम्रो के अरे नारायण सुनुवार राई सरलाई। हो, यो चाहिँ मलाई एकदम मन पर्यो है। र टी सर्टहरू बनाउँदाखेरि XL रहेछ यो होइन, तपाईँहरूले त्यो सहजीकरण गर्नु ल। ओके, that's the ऊ। अनि र धन्यवाद छ यो सौजन्य गर्नुभएकोमा। र यो चाहिँ हाम्रो सर के अरे श्रमदाताहरूलाई दिन्छौँ र यो लगाएर साथीहरूले काम गर्छन्, प्रचार गर्छन्, यस्तै छ अहिले होइन, यो छ। र यहाँहरू सबैजनालाई तपाईँको परिवारलाई, तपाईँलाई होइन सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु। यति भन्न चाहेँ है त। नमस्कार सर। ल तपाईँ दुईजनालाई पनि धन्यवाद छ धेरै धेरै।
नमस्कार, हस्त, धन्यवाद।
Thank you, thank you है त। ल आउनु त सर, किन आउनुभयो तपाईँ?
दर्शकहरू, दुधौली नगरपालिकादेखि भेष सौजन्य गर्नुभएको थियो उहाँ सुनार भाइलाई पनि धेरै धेरै धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो मित्रहरूले जुन सौजन्य गर्ने साथीलाई मेयर साहबले धन्यवाद पनि दिइसक्नु भएको छ दर्शकहरू। र यसै गरी विभिन्न ठाउँदेखि सौजन्य गर्ने कामहरू भइरहेको छ र मेयर साहबले सबैलाई धन्यवाद पनि दिइसक्नु भएको छ। आदरणीय दर्शकहरू, मेयर साहब अहिले कार्यक्रममा हिँड्नुलाई एकदमै व्यस्त हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ र यसै गरी देश दौडामा हिँडिराख्दाखेरि आदरणीय दर्शकबिनहरू विभिन्न देशदेखि मेयर साहबलाई सहयोग, सहयोग र सल्लाह सुझावको अपेक्षा पनि गर्नुभएको छ। र दर्शकबिनहरू, यसरी मेयर साहबले जुन लन्च गरिराख्नु भएको छ, आदरणीय दर्शकबिनहरू, यहाँ धेरै कुराहरू रहँदाखेरि पनि आज हामी मेयर साहब लगायतका तिमीहरूसँग माटोमय बनाउनुको निमित्त र राजनीतिक परिवेशलाई छाउनुको निमित्त, देश बनाउनुको निमित्त आज लागिराख्नु भएको छ। दर्शकबिनहरू पनि आज मेयर साहब साह्रै नै हतारमा हुनुहुन्छ र सधैँ नै हतारमै रहनुहुन्छ मेयर साहब। र दर्शकबिनहरू, र यसरी गरिराख्दाखेरि तपाईँहरूको मनले मानेर तपाईँहरूले भित्र मनले देशको लागि भनेर दिँदै हुनुहुन्छ। यही नै हो गौरवशाली। तपाईँहरूको ठाउँदेखि यो श्रम, कसैले बेल्चा हानेर श्रम गरेको छ भने कसैले पानी दिएर, कसैले टी सर्ट दिएर त कसैले खाजा नास्ता दिएर श्रम गरिरहेको छौँ। र दर्शकबिनहरू, सबैले आफ्नो तरिकाले सौजन्य गरिराख्दाखेरि सबैको आफ्नो भूमिका रहनेछ। यहाँ देख्न सक्नुहुन्छ मेयर साहबहरू अब आज पूर्वको कार्यक्रम, आज उर्लाबारीको कार्यक्रममा यिनीहरूलाई रेडी हुनुभएको छ र तपाईँहरूको गाउँतिर पनि मेयर साहबलाई बोलाउँदै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई यसै मिडियाबाट पनि तपाईँहरूले देखाउन सक्नुहुन्छ। हामी तपाईँहरूलाई त्यो ठाउँ र त्यहाँ हामी उहाँहरूलाई चाहिँ हामी जानकारी गराउँछौँ र सबैजना हाम्रो जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यसै गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ र यसरी आजको कार्यक्रमदेखि हामी अब बिदा पनि माग्नुपर्ने हुन्छ। आदरणीय दर्शकबिनहरू, यसै कार्यक्रमसँग जोडिरहँदाखेरि, सहयोगको कार्यक्रमसँग जोडिराख्दाखेरि सम्पूर्ण तिमीहरूलाई हामी बिदा पनि माग्नुपर्ने हुन्छ र यसै गरी सम्पूर्णलाई बिदा माग्दै आजको कार्यक्रमदेखि म धरान 4 अनलाइन खबरदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। दर्शकबिनहरू, फेरि पनि आज हामी यही सेटमा उपस्थित भएका छौँ। हाम्रो दत्त मामाले अब फेरि पनि सुम्निमा पारुहाङलाई सहयोगको केही साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ। दर्शकबिनहरू,
एक्सन। सम्पूर्ण आदरणीय हाम्रा पाहुनाज्यूहरू, यो हाम्रो सदा चाहिँ यो ग्रिन टीमा चाहिँ हामी यो सुम्निमा पारुहाङको डोनेसन लिने बानी गरेका छौँ र मिडिया नगरी हामी गर्ने छैनौँ। त्यसले गर्दा आज उहाँहरू आउनु भएको छ। अब अलिकति मलाई सायरी पो भन्नु मन लागेको क्या उहाँहरूलाई देख्ने साथ। भुटानको जन्म, अमेरिकाको बसाई, धरानमा टुर भो, सुम्निमा पारुहाङ बनाउने रहेछ भन्दै थाहा पाएपछि केही डोनेसन दिने सुर भयो। धन्यवाद तपाईँहरूलाई, यसरी आएर हामीसँग जोडिनुहुन्छ। हुन त हाम्रो जन्मभूमि त्यागियो। पहिले हाम्रो यलम्बर राजा सकिएपछि हामी यो देशको टुरो भयो। त्यसले गर्दाखेरि यो टुरो भए पनि हाम्रो यो देशलाई मन पराउने देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, आँसु त आउँछ मलाई, हेर्नुहोस् कस्तो आँसु आउँछ। बरु बाबुआमा मर्दाखेरि त्यति आँसु आउँदैन, तर हामी छित्री बित्री भएर बसेका दाजुभाइ सबै टाढा टाढा रहँदाखेरि मलाई एकदम आँसु आउँछ। यसरी हामी भेला किले गऱ्यौँ भन्दाखेरि यही सुम्निमाले र पारुहाङले गर्दा, या त शिवजी पार्वती या त युमा थेबा, उहाँहरूले गर्दाखेरि, उहाँहरूको सभ्यताले गर्दाखेरि आज हामी आत्मा रोइरहेको छ, आत्मा जलिरहेको छ। सुम्निमाज्यू, म के भन्न चाहन्छु तपाईँलाई, तपाईँले हामीलाई यसरी भेट गराउँदाखेरि हामी गौरव मान्छौँ, गौरव मान्छौँ। सेवारो सेवारो। देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीहरूलाई के भन्न चाहन्छु अर्को भने, लास्ट अन्तिम, म धेरै बोल्दिनँ, तपाईँहरूको सहयोगले गर्दा आज यो स्थितिमा छौँ। भरिसके तपाईँहरूले राम्रो तरिकाले ठेगाना र राम्रो तरिकाले पैसाहरू मलाई नै एकदम डाइरेक्ट गर्नु। म तपाईँहरूको इमान्दार र कदर गर्दै म तपाईँहरूलाई विश्वास दिलाउनेछु भन्दै फेरि पनि मेरो सेवारो। यसै क्रममा यहाँ आउनु भएको छ हाम्रो सोमबहादुर राईज्यू अनि उहाँहरूको साथीहरू,
दाजुहरू हुन्, दुई भाइ दाजुहरू भुटानबाट आउनु भएको छ।
दाजुहरू, हजुर भाइहरू, कोही जाडोले निस्किन नसकेर गाडीमै आछुछुछु गरिबस्ने दिदीबहिनीहरू, यसरी तपाईँहरू भेट्नु आउँदाखेरि बडो मलाई खुसी लाग्यो। उहाँको नाम हो सोमबहादुर राई, हाल युएसएमा हुनुहुन्छ, पूर्वजन्म भुटान, त्यो पनि हाम्रै देश थियो अरे भन्थे पहिले, सिक्किममा थियो अरे हाम्रो राजा पहिले भन्ने कथा सुन्थे। आज होइन, यो यलम्बर होइन, योभन्दा पहिले पुस्ता पहिले उहिले उहिले थियो भन्थे, हुनु पनि हो। त्यसैको छेउमा रानीले चाहिँ तिम्बुङ पोखरीमा नुहाउँथ्यो अरे भन्ने हाम्रो उखान छ। त्यो उखानै रह्यो, उखानै रह्यो, लिखितमा रहेन हजुर आदाङबे। र सोमबहादुर राईज्यूले चाहिँ आज सुम्निमा पारुहाङलाई 10,000 गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद एन्ड जोरदार ताली लो। अनि हजुर पनि केही दुई शब्द बोलिदिनुहुन्छ कि?
मेरो भनाइ के हो भने यो मैले चाहिँ अब यसो डुल्नु घुम्नु आएको खेर हाम्रो यो सुम्निमा पारुहाङको लागि यसो हैँसेमाथि हस्तेमाथि हैँसे भने जस्तो थोरै रकम दिइराख्दैछु। पछि गएर फेरि पनि म केही गर्ने
बाचा गर्दछु।
बाचाइ गर्दछु। त्यसो अर्थ आजलाई चाहिँ मैले थोरै रकम मात्रै दिँदैछु।
धन्यवाद तपाईँलाई, धन्यवाद। कोही हजुरहरू बोल्नुहुन्छ कि केही?
सकिएको होला।
ल त त्यसो भने सक्यो भने ठिकै छ। ल सेवारो।
हस्।